रवि लामिछानेले र रवि लामिछानेका जति पनि सभासदहरू हुनुहुन्छ
हजुर।
उहाँहरूले अग्रज नेताहरूलाई धन्यवाद दिनैपर्छ, किनकि 10 वर्ष जनयुद्धबाट सिर्जित यो जुन सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भए पश्चात होइन, प्रचण्डले के भने सुन्दर बगैँचामा फुलेका फुलहरू भनेर प्रचण्डले भनिरहनु भएको अवस्था हो।
हजुर।
अब रवि लामिछानेलाई विपक्षमा रहेका दलहरूमध्ये एउटा रवि लामिछानेको अध्यक्षतामा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको 21वटा सिट छ है।
सिट छ।
अब जुन अवस्थामा काङ्ग्रेसलाई सपोर्ट गरेर प्रधानमन्त्री बन्देऊ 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 भनेर राति 1 बजे फाइल लिएर जाने मान्छे तत्कालीन अवस्थामा काङ्ग्रेसकै हुन् है, काङ्ग्रेसकै हुन्।
गगन थापा हुन् भन्नु न, किन लुकाउनुहुन्छ?
ठिक छ, गगन थापा, रामहरि खतिवडा लगायतका
रामहरि खतिवडा त त्यति प्रभावशाली होइन, गगन थापा अहिले महामन्त्री भएकै कारणले प्रभावशाली मानिन्छ नि।
ठिक छ, उहाँहरूले गएको हो। तत्कालीन अवस्थामा यदि रवि लामिछानेले काङ्ग्रेसलाई वा एमालेलाई चाहिँ उहाँले समर्थन गरेर बाहिर रहेको भए रवि लामिछानेज्यूलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई यो अहिलेको अवस्था नै सिर्जना हुँदैन थियो।
सिर्जना हुने थिएन। अनि यो
अब राजनीतिक भनेको वक्ररेखा हो, राजनीतिमा उतार चढाव हुन्छ।
हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका हालको सभापति रवि लामिछानेज्यू यो देशको 84को प्रधानमन्त्री भनेर आम नेपाली जनमानसले बोलेको अवस्था भयो है।
प्रधानमन्त्री के जेल गएपछि प्रधानमन्त्री हुन्छन् त?
होइन, जेल जानु भनेको चाहिँ कुरा अहिले रवि लामिछाने दोषी होइन है, तपाईँको दोषी नै होइन, भर्खर अदालतमा बहस सुरु भएको छ है।
होइन होइन। अनि यहाँनिर रोके, प्रहरीले चाहिँ किन सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सहकारी ठगीको मुद्दामा दोषी नै हो भनेर किटाएर मुद्दा हालेको छ नि?
अब त्यो प्रहरीको उसको तलब भत्ता सेवा सुविधा पचाउने दाउ हो, प्रहरी आफैले होइन।
गिरफ्तार हुनु होला नि, प्रहरीलाई यसरी नबोल्नुहोस्।
मेरो कुरा बुझ्नु न, प्रहरी भनेको तपाईँको, मेरो कुरा बुझ्नुहोस्, गिरफ्तार भए के हुन्छ मान्छे, सुन्नुहोस् पहिला मेरो कुरा बुझ्नुहोस्।
तपाईँ गिरफ्तार हुनुहोला, तपाईँ गिरफ्तार हुनुहोला। अनि यसरी बोल्न पाइन्छ? अनि उनीहरूले तलब भत्ता पचाएका हुन् कि अदालतको आदेश पालना गरे हुन्?
होइन, अदालतको आदेश होइन।
तपाईँ जस्तो मान्छेले नियम कुरो गर्नु न यार।
ए त्यो तपाईँ एउटा कुरा बुझ्नुहोस् है, कुरा के हो भने राजनीतिक प्रतिशोध र राजनीतिक दबाब छ प्रहरी प्रशासनलाई।
ए हो, यो भन्नु न।
कुरा बुझ्नुभयो? यसो यसो गर भनेर प्रहरी प्रशासनलाई राजनीतिक दबाब छ, विशेष गरी काङ्ग्रेसको हो होइन, गृहमन्त्री छन्।
ए काङ्ग्रेसको दबाब छ। हुन त काङ्ग्रेसकै गृहमन्त्री छन्।
अब काङ्ग्रेसको गृहमन्त्रीलाई रवि लामिछाने अदालत, सम्मानित अदालतले के के गर्छ सत्य तथ्यको आधारमा होइन, तपाईँको सबै न्यायाधीशहरू कालो हिलो छ्यापेका न्यायाधीश हुँदैनन्, स्वच्छ छविका न्यायाधीश पनि हुन्छन्।
हुँदैनन्।
न्याय अन्याय अक्षरले छुट्याउने हो र विवेक पनि प्रयोग हुन सक्छ है,
कस्तो यो स्विच अफ गरिदिनु त, स्विच अफ गरिदिनु त्यो गर्नु त, हेत्तेरी स्विच अफ गरिदिनु त, कस्तो हेर्नु त।
विवेक पनि प्रयोग हुन सक्छ। एउटै मान्छेलाई 50 ठाउँमा घुमाएर राति 12 बजे उठाएर लैजान्छ, यो मानव अधिकारको पूर्ण रूपमा मानव अधिकार हनन हो। ताकि मैले मात्रै बोलेको होइन, मानव अधिकार कर्मीहरूले नै पत्र काटिसकेका छन्।
ए मानवाधिकार कर्मीले
यो पहिलो रेकर्ड हो इतिहासमा। मानव अधिकार कर्मीका जुन मानव अधिकार कर्मीहरूले नै प्रहरीको आइजिपीलाई बोलाउट गर्नु, पत्र काटेको यो पहिलो हो, बुझ्नुभयो? एक। दोस्रो कुरा, रवि लामिछानेको बारेमा किन रवि लामिछाने एउटा व्यक्तिमाथि यत्रो राज्य लाग्यो, किन खनियो भने रवि लामिछानेलाई ध्वस्त बनाएपछि काङ्ग्रेस र एमालेको पार्टी माथि आउँछ होइन, हो, उनीहरूले त्यो बुझेको छन्।
किन खनियो? त्यसरी पार्टीमाथि आउँछ र? त्यो के छ? कहीँ छ कुनै सिद्धान्त छ विश्वमा?
तर रवि लामिछानेप्रति आम नेपाली जनताको आक्रोश सरकारप्रति छ, रवि लामिछानेप्रति छैन। रवि लामिछानेले 20 करोड 30 करोडको कुरा आयो, यहाँ 28 करोडको कुरा आयो होइन। सहकारी को नियम कानुनमा 30 देखि 35 सम्मका बुँदा तपाईँले हेर्नुभयो भने रवि लामिछानेलाई जो व्यक्ति सहकारीको सदस्य छैन, शेयर सदस्य छैन, उसले ऋणै लिन पाउँदैन।
हजुर।
सहकारीको कार्यक्षेत्र हुन्छ। रवि लामिछाने कुन कार्यक्षेत्रको पर्यो?
ए, रवि लामिछाने कुनै कार्यक्षेत्रको नपर्दा उहाँलाई अनि आज संसद पद निलम्बन गरी पाऊँ भनेर प्रहरीले चाहिँ यी के हो यो लिइरहेछ नि, यो सभामुख हुनुहुन्छ नि हाम्रो माननीय सम्माननीय सभामुख श्री, यो के हो अरे उहाँको नाम देवराज घिमिरे, उहाँलाई किन पत्र पठायो निलम्बन गरी पाऊँ भनेर?
अनि ठिक छ, ठिक छ, ठिक छ। देवराज घिमिरे। अब सुन्नुहोस्, प्रहरीले भोटाले जिता हो रवि लामिछाने, प्रहरीले भोटाले जिता हो।
होइन होइन, चितवनवासीले भोट हाले हुन्, त्यो त मलाई पनि थाहा छ।
अब सुन्नु न, अनि प्रहरीले त्यसरी गर्नु चाहिँ उसको छानबिन गर्ने कर्ममा उसको अधिकारको दायराभित्र बसेर गर्यो होइन। गर्ने नगर्ने त अदालत छ नि, अदालतले गर्ने हो नि।
छ छ छ
अघि मैले तपाईँलाई के भने, सबै न्यायाधीशहरू सम्मान्य अदालतका सम्मान्य न्यायाधीशहरू या श्रीमानहरू भनौँ, सम्बोधन राम्रो गर्नुपर्छ कि हजुर, बुझ्नु भएन?
ए वाह वाह, सम्माननीय, वाह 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 वाह, यो हो नि।
सम्माननीय न्यायाधीशहरू, मेरो कुरो बुझ्नु न, स्वस्थ छविको सबै न्यायाधीशहरू हिलोले, कालो हिलोले पोतेको हुँदैन, उहाँहरूले विवेक प्रयोग गर्न सक्नुहुन्छ।
स्वस्थ आलोचना।
उहाँलाई रवि लामिछानेलाई अहिले जुन दोषी करार गर्न राज्यले खोजेकै छ होइन, तर सम्माननीय प्रधान न्यायाधीशहरूको विवेक पनि त्यहाँ प्रयोग होला।
दोषी। हजुर।
उहाँहरू पनि जनताका सामु त मुख देखाउनु पर्छ नि, पर्ला नि भोलि होइन।
पर्ला नि। अनि अनि अनि
त्यो न्यायाधीशको त नामै शुद्ध हुन्छ, त्यो न्यायाधीशका ती अक्षर अक्षर जनताले पढ्न पाउँछन्, तपाईँ हामीले पढ्न पाउँछौँ।
अनि अनि
भोलि हामी विरोध गर्छौँ। यदि रवि लामिछाने दोषी करार गर्नुलाई त ती अक्षर अक्षर पनि बाहिर निकाल्नु पर्ने होला होइन, अक्षर अक्षर हामी पनि हेरौँला होइन।
पर्ला। अनि कति कति सुन्दर, हेर्नु त कति सुन्दर कुरा गर्नुभयो। अनि
अब तपाईँ त्यत्तिकै हावाको तालमा दोषी निर्दोषी केही पनि अहिले होइन रवि लामिछाने, किनकि अब आजदेखि उहाँको चाहिँ थुन्सेको बहस हुन्छ होइन।
थुन्चेक बहस।
अब अर्को कुरा बुझ्नुहोस्, नेपाल देशमा होइन यहाँ निर्वाचन प्रणाली स्वच्छ निर्वाचन प्रणाली छैन।
हजुर।
समानुपातिक भन्दा बाहेकका प्रत्यक्ष निर्वाचित भएका मान्छेहरू 10 करोड 5 करोड 8 करोड खर्च गरेर भएका सभासदहरू छन्।
त्यो नभन्नुहोस् फेरि, त्यो भन्दै गर्दाखेरि एकछिन निर्वाचन आयोगको खर्चको उसमा विवरणमा सङ्घीय संसदलाई 29 लाखभन्दा माथि खर्च नगर भनेको छ होइन, ठाउँ अनुसार तोकिदिया छ नि, त्यो त नहोला तपाईँले भनेको होइन।
ती कुरा त बुझ्नु न, म त तपाईँले जे बुझेको त्यो होइन।
कसरी?
तपाईँ निर्वाचनमा सहभागी नै नभएको मान्छे, तपाईँले हावा गफ गरेर हुँदैन नि।
म उठिया मान्छे हो नि त, नभन्नु न, म सत्य बोल्छु।
म त तपाईँको 2033 सालदेखि जब म बुझ्ने छु नि, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, यस्ता गीत गाएर पटक पटक जेल परेको मान्छे नेपालको निर्वाचन पद्धति के हो होइन, कसरी निर्वाचन गराइन्छ, यहाँ खसी कति काटिन्छन्, बाख्रा कति काटिन्छन्, कुखुरा कति काटिन्छन्, रक्सी कति खोलो बग्छ, निर्वाचन प्रणाली त्यस्तो हुन्छ हजुर। अहिले यो मोबाइलबाट चाहिँ निर्वाचन प्रणालीको भोटिङ गर्ने हो भने छ नि, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल 100मा 100 जित्छन्, सब पार्छन्।
ठुला पार्टीहरू हार्छन् भन्नु खोज्नुभयो।
अहिले त्यो त बाध्यतामा पारेर
अब एकछिन यो भन्दै गर्दा चितवनको नागरिकले भोट दिए रविलाई, दुई दुई पटक जिताए।
दिए हो।
एकचोटि 49,000 भोट ल्याएर जित्यो भने एकचोटि धन्न धन्न 56,000 भोट पनि ल्याए। यानि नेपालको इतिहासमा सबभन्दा बढी भोट ल्याएर जित्ने रवि लामिछाने। उनकै सांसद पद खारेज गरी पाऊँ भनेर प्रहरीले सभामुख देवराज घिमिरेलाई पठाएछ नि पत्र, यो बारेमा सनसनी खुलाइदिनु न।
त्यो त प्रहरीले पठायो हजुर, प्रहरीले त कसको आदेशमा पठायो भन्ने कुरा हो क्या,
ए अँ अँ
त्यसको आदेश प्रहरीले पालन गर्नु पर्यो के, उसले पनि जागिर बचाउनु पर्यो।
अँ
नेपालको प्रहरी स्वच्छ छवि भएको स्वच्छ तरिकाले काम गर्न पाउने हो भने, राजनीतिक दबाब नहुने हो भने नेपालमा भ्रष्टाचार हुँदैन हजुर।
अँ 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 कस्तो कुरा गर्नुहुन्छ फेरि
मेरो कुरा बुझ्नु न, उस दबाबमा पर्छ राजनीतिको नि त।
दबाबमा के एउटा यो संवैधानिक अङ्ग हो नि त्यो पनि नेपाल प्रहरी, उसले आफ्नो काम
को त्यो अङ्गलाई चलाउने कुन थाहा छ?
स्वतन्त्र निष्पक्ष गर्न पाउँदैन।
अब तब कसरी पाउने, कसरी पाए?
अनि किन रवि लामिछानेको पद फाल्छु भन्यो नि त्यो उसले?
सुन्नु, त्यसको जवाब सुन्नु, त्यसको जवाब सुन्नुहोस् है। हिजो यिनै बसन्त कुँवर भन्ने आइजिपी साहबले रवि लामिछाने जब गृहमन्त्री हुँदाखेरि रवि लामिछाने ठाडो उजुरीको आधारमा दोषी छैनन् भन्ने तिनै आइजिपी हुन्।
त्यो त कुरो भइसक्यो तिनले भने।
कसरी भयो? अनि अब फेरि नेपाली काङ्ग्रेसको गृहमन्त्री गएपछि रवि लामिछाने दोषी हो भनेर मुद्दा चलाउने पनि तिनै आइजिपी हुन्। राति 12 बजे उठाएर लाने पनि तिनै आइजिपीको आदेशमा लगिएको हो, होइन र?
यो
अनि कसरी चाहिँ दबाब रहेनछ भन्ने बुझ्नुहुन्छ तपाईँ? राजनीतिक दबाब रहेछ नि त्यहाँ।
बाबा
नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको हुँदा है, हिजो प्रधानमन्त्री बन भन्दा नबनेको कारणले रवि लामिछाने यसरी जेल परेको हो। त्यही सूर्य थापा होइन, नेकपा एमालेको सूर्य थापा होइन, संसदीय समितिको अध्यक्ष, त्यो सूर्य थापाले किन गरिबको सहकारीको पीडितको पैसा उठाउनलाई छानबिन समिति गठन नगरेको?
संसदीय समितिको अध्यक्ष।
खोइ त्यो सहकारी पीडितहरूको पैसा उठाउनु पर्छ भनेर छानबिन समिति पो गठन गर्नुपर्छ।
त्यही त।
रवि लामिछानेलाई थुन्नलाई छानबिन समिति गठन गर्नुपर्छ र अधिकांश सहकारी हो।
ए त्यो छानबिन समिति रवि लामिछानेलाई थुन्नको लागि हो? यो कसरी तोकेर भन्नुहुन्छ तपाईँ?
खोइ त अर्थ परेन। जस्तै धनराज गुरुङलाई तपाईँको यहाँ सुन्नुहोस्, शेरबहादुर देउपाको श्रीमती आर्जु राणा भुटानी शरणार्थीको काण्डमा फसेको हो नि। बालकृष्ण खान, मन्जु खान लगायत यी त त्यहाँ त 33जना मान्छेहरू चाहिँ गरिब जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने यस्ता गद्दारहरूलाई तपाईँ यो देशको मन्त्री मानिरहनु भएको छ।
ए यो शब्द सुधार्नुहोस्, तपाईँ सभ्य शब्द बोल्नुहोस्, सभ्य शब्द भएन, यो शब्द भएन, सभ्य शब्द बोल्नुपर्छ क्या। यिनीहरूलाई भोट नदिनु न 2084मा, तर सभ्य चाहिँ शब्द प्रयोग गर्नुहोस् क्या।
तपाईँले मसँग मलाई अन्तर्वार्ता लिन आउनुहुन्छ भने तपाईँ यो शब्द स्वीकार गर्नु, सुधार्नुहोस्, माफ माग्नुहोस् भनेर तपाईँ कहिले पनि नआउनु होला है।
अनि त्यो होइन होइन, त्यो शब्द भएन क्या, त्यो शब्दै भएन, त्यो शब्द भएन,
म सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। लाल गद्दार, लाल गद्दार, देश सुन्नु न, लाल गद्दार, देशद्रोही, राज्य मारा, भूमाफिया, जल माफिया, तस्करहरूले चलाएको देश हो यो, बुझ्नुहुन्छ?
यो शब्द भएन, भएन।
कसरी तस्कर तपाईँको यत्रो मान्छेहरू यहाँ सुन्नुहोस्, यहाँ तपाईँको 62 सालमा 3 खर्ब मात्र ऋण थियो होइन, तपाईँको 81 सालमा आएर 26 खर्ब ऋण भयो। यो कसले गरे?
यो
जनताले गरेको। 26 खर्ब ऋण लिएर टावर बनाउने, भ्यू टावर बनाउने, त्यो भ्यू टावरले के चोटेलो हेर्ने, बारीको बाटो हेर्ने, बुझ्नुभयो? एक अर्को यो 26 अर्ब होइन ऋण चाहिँ कहाँबाट आयो भनेर नेताहरूले, ती क्याडरहरूले छलफल गर्ने कि नगर्ने? 26 खर्ब, ल 62 सालमा 3 खर्ब ऋण थियो होइन।
ठिक छ, ठिक छ। अहिले आउँदा करिब करिब एउटा नेपालीको टाउकोमा 81,000 ऋण थुपारिएको छ होइन, कति 26 खर्बभन्दा माथि छ।
अब अर्को कुरा बुझ्नुहोस्, सुन्नुहोस्, त्यो 81, त्यो सुन्नु सुन्नु सुन्नु
ठिक छ, नै त्यो ढिला हुन्छ, हामी अब अन्तर्वार्तामा एकछिन त्यो ढिला हुन्छ नि, होइन ढिला हुन्छ
यहाँ तपाईँ होइन त्यो पाटो न ढिलाको कुरा छोड्नुहोस्। यहाँ तपाईँ यो 26 खर्ब चाहिँ जुन ऋण थियो नि, जनताको टाउकोमा हालेको ऋण, मेरो कुरा रवि लामिछानेको कुरा के ठ्याक्कै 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 म भन्छु नि पहिला, यो 26 खर्ब रविको कुरा आफ्नो ठाउँमा छ कि म भन्छु, 26 खर्ब ऋण यो कहाँ कहाँ लगानी गरियो जनताले देखाउनु पर्ने कि नपर्ने?
होइन। रवि लामिछाने यदि रवि आयो भने यो ऋण कम हुन्छ, रवि आयो भने हुन्छ। ल ल ल ल भन्नु त।
कहाँ लगानी गरियो, कुन उत्पादन क्षेत्रमा लगानी गरियो होइन, त्यो कहाँ गयो हो?
कहाँ गयो त्यो, कहाँ गयो त्यो, कहाँ गयो?
अब यो खोज्ने कसलाई थाहा छ?
तपाईँले खोज्नुपर्ने हो, तपाईँले
सरी, अनि अहिले के गरे त यो? म
के गरिरहनु भयो? अनि किन अहिलेसम्म तपाईँ चुपचाप बस्नु भएको त? यत्रोसम्म देशलाई धोका दिन्जेल तपाईँले चुपचाप बस्ने?
सुन्नुहोस्, यो कुन कुन क्षेत्रमा लगानी गरियो होइन, अब के केमा उत्पादन क्षेत्रमा कहाँ लगानी गरियो होइन। अब तपाईँको भुटानी शरणार्थी बनाएर मानव तस्कर गर्ने यस्तालाई मन्त्री बनाउने हामी कस्ता जनता होला, म कस्तो होला है। अब अर्को कुरा गर्नुहोस्, तपाईँको
ठिक छ, ठिक छ, त्यो हेर्दै गयौँ। अब हामी अगाडि अन्तर्वार्तामा जाउँ।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, महाकाली बेच्ने,
त्यो छँदैछ कठै, मेरो देशको विडम्बना हो त्यो।
दुःख हो त्यो।
महाकाली बेच्ने, यदि ओम्नी, अरुण थर होइन, तपाईँको भ्युटार काण्ड, पानी ट्याङ्की काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, 11 रोपनी जग्गा दान काण्ड होइन, गिरिबन्धु काण्ड होइन, अनि संसद अपहरण गरेकादेखि लिएर सारा काण्ड गर्ने गद्दारहरूले देश चलाउने।
हेत्तेरी, त्यो शब्द फिर्ता, त्यो शब्द फिर्ता, त्यो शब्द फिर्ता।
अनि रविलाई मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु, तपाईँ फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्, तपाईँ क्यामेरा बोकेर जानुहोस् यहाँ।
त्यो नगर्नु न, होइन तपाईँ नरिसाउनुहोस्, नरिसाउनुहोस्।
तपाईँलाई त म अन्तर्वार्तै दिन्न सर। अब कि सरासर भन्न दिनुहोस् होइन, यस्तो म त यो मेरो यो सुन्नुहोस्, म त नेपालका जनताको पक्षबाट बोल्ने मान्छे, तपाईँको कुरा म सुन्दिनँ।
होइन त्यो शब्द शब्द सभ्य शब्द, सभ्य शब्द, सभ्य शब्द होइन।
मेरो कुरा तपाईँ, मेरो प्रश्नको जवाब तपाईँ सुन्न चाहनुहुन्छ भने को नेता छ यहाँ?
नेताहरूलाई सभ्य शब्द प्रयोग गर्नुहोस् भने हो के, प्रधानमन्त्रीज्यूलाई सबैलाई सभ्य शब्द।
को नेता छ? नेपालका सब तस्कर हुन्, सबै नेता भनेको म हो, बुझ्नुभयो? तपाईँको महाकाली कसले बेच्छ?
मलाई के थाहा त,
अनि महाकाली बेच्ने मान्छेले थाहा नहुने मान्छे के क्यामेरा लिएर हिँडेको?
म त्यो बेला जन्मिँदै जन्मिएको थिइनँ होला।
त्यही काङ्ग्रेस होइन महाकाली बेच्ने, हाम्रो यही केपी शर्मा ओली होइन महाकाली बेच्नेको अध्यक्ष, शेरबहादुर देउपा प्रधानमन्त्री, रामचन्द्र पौडेल सभामुख होइन, पशुपति शमशेर तपाईँको पुरा के अरे यो जलस्रोत मन्त्री होइन, यिनै चोरहरूले बेचेको होइन देश।
ल बल्ल थाहा भयो मलाई, बल्ल थाहा भयो मलाई। नभन्नु न, सबै भाषा प्रयोग गरिदिनु,
सबै भाषा बोल्नलाई नेता सबै हुनु पर्यो नि, जनताको नेतृत्व गर्ने नेता हुनु पर्यो नि। जनताको नेतृत्व गर्ने भनेको
फेरि हजुरलाई गिरफ्तार गरिहाल्लान् के, डर त्यही लाग्यो मलाई।
के हुन्छ त हजुर? म 60 वर्ष मान्छेलाई गिरफ्तार गरेँ, 1 लाख तिर्छु निस्किन्छु। मैले मान्छे मारे होइन, कसैको छोरी बलात्कार गरेको होइन, होइन कुनै नराम्रो काम गरे होइन। 21,000 गरिब मान्छेलाई रोजगार गराउने मान्छे मेरो सम्पत्ति बेचेर बुझ्नुहुन्छ? कम्युनिस्ट म हो, बुझ्नुहोस् हो?
अब
कम्युनिस्ट हो विप्लव हुन्, कम्युनिस्ट वैद्य हुन्, अरू सब तस्कर हुन्, बुझ्नुहुन्छ?
अब म भनिनँ, म सकिनँ। अब
तपाईँ सक्नुहुन्न नि भन्छ, तपाईँले यो क्यामेरा मात्रै तेर्साएको हो, देशको राज्यको राजनीति बुझ्नु पऱ्यो नि। यदि ओम्नी होइन, पानी ट्याङ्की अनि ललिता निवास, गिरिबन्धु टी एस्टेट लगायत सारा महाकालीसम्म बेच्ने यस्तो पनि अनि कम्युनिस्ट हुन्छ र तपाईँ कम्युनिस्ट भन्नुहुन्छ। र तपाईँ एउटा मान्छेलाई तपाईँ अभिवादन भन्ने शब्द भनेको के हो भनेर सोध्नुहोस् त। ल त्यो कम्युनिस्टलाई अभिवादन भन्छ तिनीहरूले, अभिवादन भनेको के हो भनेर सोध्नुहोस् त। एकजनाले भनेछ भने म तपाईँको जीवनभरि गुलामी बस्छु।
उनीहरूको अब एकैछिन
हो, समृद्धि सुन्नुहोस्, समृद्धि भनेको के हो, त्यसका कति आधार हुन्छन्, त्यसको उत्तर ल्याउनुहोस् भनेको खोइ तपाईँले क्यामेरा लिएर हिँडे कति भयो त्यति भयो भने सोध्यो, अहिलेसम्म ल्याउनु सक्नु भएको छैन।
मैले सिक्दैछु नि, के थाहा त हो।
अनि तपाईँ जस्तो मान्छेले मलाई अन्तर्वार्ता लिने त हजुर
हेत्तेरी बेकार, अब गल्ती भयो, मैले अन्तर्वार्ता लिन जानिनँ तपाईँको, मैले माफी मागेँ।
हो। ल तपाईँ नेपाली हो नि त?
हो, म नेपाली हो।
हेलो, तपाईँले फोनमा सुन्नु सुन्नु सुन्नुहोस् ल, सुन्नुहोस् ल, सुन्नु न ल, म एउटा कुरा भन्छु, तपाईँ सुन्नु न, सुन्नुहोस्, नेपालमा भ्रष्टाचार शून्यमा आउँदै आउँदैन, हुँदैन
मेरो नेपाल देश विकास होस्, समृद्ध होस्, भ्रष्टाचारमा शून्य होस्, भ्रष्टाचार शून्य सहनशीलतामा जाउँ। ल म यही भन्छु, हुनु पर्यो। अब यो सार्वजनिक ऋण कम लिनु पर्यो। यो 26 खर्ब ऋण छ नि, यो नेपाली जनताको टाउकोमा हाल्नु भएन यी नेताहरूले।
हो। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, यो सरकार थापाथलीमा एकजना थापा थरको घरबाट बनेको सरकार, बुझ्नुहुन्छ? संसदबाट बनेको होइन। दुईजनाको सहमतिमा सरकार बन्छ, दुईजनाको त्यो संसद के को लागि हो?
ल यो भन्दै गर्दा म अलिकति जोडेँ होइन। हो, जबसम्म देश विकास हुन्छ तबसम्म हामी पनि सासको राहत फेर्न पाउँछौँ।
देश विकास हुन दुईटा कुरा चाहिन्छ हजुर। तपाईँले कृषिलाई औद्योगिकरण गर्नुपर्छ, युवा र अग्रजको होइन समन्वयमा, युवा र अग्रजको समन्वयमा चाहिँ देश चल्नुपर्छ र संसद मन्त्री हुन पाउनु हुँदैन, विज्ञले देश चलाउनुपर्छ, संसद मन्त्री हुने व्यवस्था हटाउनुपर्छ। यसो हुँदै अनि त्यहाँबाट देश चाहिँ तपाईँको विकास हुन्छ।
अनि अर्को थप्नुहोस्, भ्रष्टाचारको उन्मूलन हुनुपर्छ, फेरि जरैबाट उखेलिनुपर्छ भ्रष्टाचार।
ल भन्नुहोस्, त्यो भ्रष्टाचार नहुनलाई संसदीय व्यवस्था खारेज हुनुपर्छ, श्वेत अधिकार सहित संहिता हुनुपर्छ, पूर्ण निर्वाचन प्रणाली हुनुपर्छ।
होइन होइन, भ्रष्टाचार शून्य सहनशीलतामा जानुपर्छ। कसैले पनि भ्रष्टाचार गर्न पाउनु हुँदैन, कडा कानुन ल्याउनुपर्छ। यही हो तपाईँले भनेको हो। अब यो ल्याउनलाई रवि लामिछाने एकैछिन अब
कडा कानुनले भ्रष्टाचार नहुँदैन। तपाईँले मूर्ख कुरा गर्नुभयो, सुन्नु सर, तपाईँले मूर्ख कुरा गर्नुभयो। भ्रष्टाचार नहुनलाई तपाईँ देशलाई औद्योगिकरणतर्फ लानु पर्यो होइन, अनि मात्रै हुँदैन। अब तपाईँलाई एउटा पुलिसको तलब कति थाहा छ?
16 घन्टा ड्युटी गर्छ, 28,000 तलब दिएको छ। तपाईँ एउटा प्रहरीलाई, एउटा सिपाहीलाई तपाईँ 50,000 तलब दिनुहोस्, उनीहरूलाई कृषिमा लाउनुहोस् त, कृषिको औद्योगिकरण गर्नुहोस्। नेपालमा इस्कुस मात्रै फलाएर तपाईँ दुबई र मलेसियामा पठाउनुहोस् त, तपाईँ कति धनी हुन्छ।
त्यो पनि हो। ल ठिक छ, ठिक छ, हामी अर्को प्रश्नमा जाउँ।
इस्कुस मात्रै
तपाईँको भनेको कुरा ठिक रहेछ, मैले अलिअलि गल्ती गरेको छु, त्यसैले माफी मागिहालेँ।
हो। तपाईँले म किन माफी माग्ने?
मैले माफी मागेँ, के गर्नु, हारेँ।
म जनताको आवाज।